प्रतिपक्षको भूमिका निर्वाह गर्नु। र यहाँ त्यो भएन, यहाँ त यस्तो भयो, सरर बोल्नुहुन्छ उहाँहरू, उहाँहरूको एजेन्डा राख्नुहुन्छ अनि विरोधको टेबल सुरु हुन्छ। त्यो पनि प्रतिपक्षको भूमिका भयो त। जस्तो हिजो अलिकति लोयल भएको पाइयो, अब अलिकति थाकेको हो कि अथवा जिम्मेवारी वहन गर्नुपर्छ भनेर बुझेको, किनकि पर्सिदेखि बन्द हुँदैछ, अब माने पनि बन्द हुन्छ, नमाने नि बन्द हुन्छ।
बन्द हुन्छ।
त्यो भएको कारणले अब साँच्चै पनि यतिकै छोडिदियौँ भने त बन्द भयो, बोल्ने ठाउँ त सकियो भन्नको लागि पनि अलि लोयल भएको हो कि जस्तो लागेको छ।
सकियो।
अन्यथा गलत भएकोलाई खबरदार गर्न पाइन्छ। बुँदावाइज गएर मलाई यो यो कुरा चाहिँ चित्त बुझेन, यो विषय चाहिँ सरकारले राखिदिनु पर्यो भनेर चाहिँ बोल्ने हो। त्यो कसले बोल्ने हो? उत्तर दिने हो अर्थमन्त्रीले। त्यसको जवाब कसले दिने हो? अर्थमन्त्री। यो बजेट कसको हो? अर्थमन्त्रीको। कसले लिएर आएको हो? अर्थमन्त्रीले लिएर आएको। अर्थमन्त्री हेरेर बसिरहनु भएको छ टुल्ल, के के भन्नुहुँदो रहेछ भनेर, केही पनि भन्नुहुन्न। जो सामाजिक सञ्जालमा आएको तर्क लगेर संसदमा पछार्ने हो, त्यो किताब उहाँलाई कसले दिएको? अर्थ मन्त्रालयले हो कि सामाजिक सञ्जालले हो?
त्यो त अर्थ मन्त्रालयले दिएको।
त्यो अर्थमन्त्रीले दिएको उहाँहरूकै अधिकार प्राप्त भएर उहाँहरूले पाउनुभएको नि, हामीले पाएको छौँ त त्यो किताब छैन। त्यो किताब पढेर त्यो किताबको बुँदा बुँदा कण्ठ गरेर चाहिँ नि खबरदार गर्नु पर्थ्यो। होइन, त्यो पढ्दैन थियो भने जुन जुनमा शङ्का लाग्यो त्यो चाहिँ कण्ठ गरेर बोल्नु पर्थ्यो कि मेरो फेसबुकमा रामबहादुरले यसो भनेको छ, मेरो फेसबुकमा चाहिँ नि जङ्गबहादुरले यसो भनेको छ भन्या भएर त्यसको क्रिया प्रतिक्रिया संसदमा माग्ने हो। हाम्रा दलको मिडियाले यसो भनेको छ, त्यो कुरो किन कार्यान्वयन भएन भनेर खोज्ने हो। त्यस कारणले प्रतिपक्ष र विपक्षलाई दुई भागमा विभाजन त्यस कारणले गरे हो। प्रतिपक्ष भए तपाईँले गरेको गलत भए खबरदार, मैले गरेको गलत भयो भने सरी भन्नको लागि, बुझ्नु भएन?
खबरदार,
विपक्ष भनेको जेसुकै कुरा गर सत्तापक्ष म मान्दिनँ, जेसुकै होस् म मान्दिनँ, त्यहाँ के हुँदैछ त्यो पनि म जान्दिनँ, तर म मान्दिनँ।
मान्दिनँ, मान्दिनँ, जान्दिनँ,
त्यसको चाहिँ कसले गर्ने त? विपक्ष। विरोध गर्नको लागि विपक्ष भने हो नि।
विपक्ष भने
साथ र सहयोग सँगसँगै अगाडि बढ्नको लागि चाहिँ प्रतिपक्ष, मोज मस्ती आफ्नै सुरताल चाहिँ विपक्ष।
अब यो भन्दै गर्दाखेरि अहिले अब खेती किसानीहरूको त यति बेला लगभग बाली उठाउने बेला पनि भएको छ, लगाउने बेला पनि भएको छ, मकै लगाउने, अब धान रोप्ने यति बेला भइराखेको अवस्था छ।
एकदम एकदम।
पहाडी इलाकामा त यति बेला धान रोप्न धमाधम भइराखेको छ खेती किसानीहरूको लागि।
हजुर
अब बाँदर आतङ्कले मान्छेलाई, खेती किसानीहरूलाई त्यत्तिकै दुःख दियो भनिराखेको छ भनेदेखि यहाँ माइतीघर मण्डलामा चाहिँ बाँदर आतङ्कको लागि कोही मार्नुपर्छ भन्ने, कोही मार्नु हुँदैन भन्ने, कोही यहाँनिर चर्काचर्की अहिले आन्दोलन भइराखेको छ।
हजुर हजुर
अब देश र जनताको लागि कसरी निकास गर्ने भन्ने सन्दर्भमा कुरो छैन। अब यहाँनिर एउटा बाँदरको लागि नेपालमा आन्दोलन भइराखेको अवस्था छ। मान्छेलाई व्यवस्थापन गर्न कति गाह्रो भइराखेको छ। एउटा बाँदरलाई व्यवस्थापन गर्नको लागि पनि अब यत्रो आन्दोलन गर्नुपर्ने, बाँदरको न्यायको लागि मान्छेले न्याय नपाइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? दुई पक्ष हेर्दाखेरि ठिकै छ, मार्न हुँदैन हो, कुनै पनि जीव जन्तुलाई मार्नु हुँदैन, उनीहरूको पनि अधिकार हो यो धरतीमा बाँच्नको लागि हो, मार्नु हुँदैन।
हजुर हजुर।
अब यता पीडितहरू भन्छन् हामीलाई खानै दिएन, बसी खानु दिएन, उति पास हुन पनि हो, हेर्ने हो भनेदेखि त्यस्तै भइराखेको छ किसानहरूको। उहाँले चाहिँ लगाएर वर्षौँ दिन खानको लागि तयार पार्नुपर्ने अन्नबाली बाँदर आएर एक घन्टामा सखाप पारिदिन्छ। यसलाई चाहिँ कसरी हेर्नु?
एउटा तपाईँले उठाउनु भएको कुरा साँच्चै नै देश र जनतालाई न्याय दिने कुरा पनि हो र नागरिकले अन्याय बाँदरबाट पाएकै कारणले न्यायको लागि माइतीघर आउनुभयो, पक्कै पनि हो। तर एउटा कुरो चाहिँ के हो भने बाँदर अहिले 2-4 महिनामा जन्मिएको हो या त यो अवस्था निरन्तर थियो? 2-4 वर्ष अगाडि 200-400 बाँदर मारेको सामाजिक सञ्जालमा त व्यापक हल्ला पनि त आइसक्यो नि, होइन र?
हो,
तर बाँदर हिजोदेखि नै समस्या थियो, अब समाधानको बाटो के हो भनेर खोज्नु साँच्चै पनि अधिकार माग्नेले माग्नु उसको नैसर्गिक अधिकार हो र मागेको माग सम्बोधन गर्नु सरकारको दायित्व हो र जिम्मेवारी पनि हो। अब यसलाई समाधान गर्ने उपाय एउटै हो, दुवै पक्ष मिलेर विकल्प के छ खोज्ने। जस्तो अब मारेर समस्या समाधान भन्दै गर्दा हिजो मृग आतङ्क भयो, बँदेल आतङ्क भयो, हात्ती आतङ्क भयो, सबै मारियो त? मारिएन। कुनै दिन कालिज आतङ्क होला, कुनै दिन अहिले बाँदर आतङ्क भइरहेछ। त्यस्ता आतङ्कहरू बढ्दै जालान्। सबैलाई नष्ट गरेर सबैलाई चाहिँ अन्याय गर्न पनि त पाइँदैन होला। तर त्यसो भन्दै गर्दा बाँदरै मार्ने भने होइन, बाँदरले हामीलाई मार्ने भयो के गर्ने भने पो त अहिले त। उत्पादन गरेको उत्पादकत्व भित्र्याउन नपाउँदै बाँदरले सखाप बनाएपछि किसान या त नागरिकले खाने के? खानका लागि त जुझ्नै पर्ला, कि गाउँ छोड्नु पर्यो कि बाँदर व्यवस्थापन गरिदिनु पर्यो। उपाय त यति हो नि त। गाउँ छोडे रोजगारी चाहियो, सुकुम्बासी बनाउने हो भने बास चाहियो, सरकारले पनि हेरिदिनु पर्यो, होइन? यही हो नि त माग त। तर समस्या तत्काल आएको होइन, दीर्घकालीन समस्या हो। दीर्घकालीन समाधानका लागि प्रयास गर्नुपर्छ। बाटो के हो सबैले आफआफ्नो ठाउँबाट तयार गरेर यो गर्न पाए भने यो समस्या समाधान हुन्थ्यो भनेर जाने वातावरण त तयार गर्नु पर्ला नि। त्यसको लागि विरोधमा विरोध जनाउने हो र विकल्पसहित विरोध जनाउने के? मलाई लाग्दैन कुनै पनि समस्या आउँछ भने समाधानको बाटो नलिकन त्यो समस्या आउँदैन। त्यसको बाटो अलरेडी सँगै लिएर आएको हुन्छ। एउटा अघि बिहान मात्रै अहिले तपाईँले उठाउनु भएको जस्तै मैले एउटा चिज हेरेको थिएँ। त्यहाँ के थियो भने बाँदर आउँछ मकै समाउन जान्छ, त्यही बेला ठङ्ग्रङ्ग एउटा भाँडो बज्छ, बाँदर मकै नै नटिपिकन भाग्छ, फेरि अर्कोचोटि बज्छ, त्यो यति भाग्छ यति भाग्छ, त्यो भागेको मात्र देखाएको थियो, केही गरेको छैन नि त्यहाँ। त्यतैतिर कता थियो होला भाँडो, त्यो आधुनिक उपकरण आएर ठङ्ग्र्याङ्ग बज्दाखेरि बाँदरले चाहिँ अब म मैला मार्यो भने भाग्यो। उपाय रहेछ नि त त्यहाँ, कसैले बनाएको उपाय। त्यस्ता उपाय धेरै हुन सक्छन्। त्योभन्दा पनि मैले एउटा देखेको धेरै सजिलो र सदाबार समाधान गर्न सक्ने विकल्प देखेको छु। सोलर बत्ती सबैभन्दा सजिलो उत्पादन हुने चिज, एउटा अर्थिङ तार, सानो जङ्गलको बोर्डरमा अर्थिङ तार लगाइदिने भने त्योबाट बस्तीमा आउँदै आउँदैन,
आउँदै आउँदैन।
गाउँले मिलेर सदाबार दीर्घकालीन समस्या केबाट सुरु हुने रहेछ? एउटा सोलर प्यानल र त्यसमा अर्थिङ तार, यति हो नि त। बत्ती बाल्ने भए पो सर्वस्व खर्च हुन्थ्यो, हुँदैन। त्यहाँ दिउँसो घाम लागिहाल्छ, सोलर चलिहाल्छ। एक लाइन तार करेन्ट झड्याक्क लागेपछि त त्यहाँ त फर्किहाल्छ, बाँदर त बस्दैन। अब सजिलो भनेकै उपाय के त भन्दा बस्तीको छेउमा एउटा चाहिँ नाङ्गो तार दौडाउनु पर्यो, त्यति त गर्न सकिएला नि। जीवन त गोठालो लाग्नु त परेन नि त, किला गाडेर दोडा तार राखिदिन त सकिने भयो नि त। भनेपछि सबभन्दा सजिलो उपाय देखिएको एउटा थियो। त्यो अलिअलिले पुग्ला भन्छ के मान्छेले, अनि कहाँ उसको हात हातमा चाहिँ जोडिने ठाउँ सबै ठाउँ चाहिन्छ भने हो र निश्चित ठाउँ पो बनाउनु पर्छ। जो गौडा कुन हो, आउने विकल्प कहाँ हो, कहाँबाट बढी प्रवेश गर्न सक्छ, त्यस्ता ठाउँमा पो तर्साउने हो त, होइन र? अनि साथसाथै अरू कुराहरू पनि हुन्छन्, जस्तो त्यो अघि बज्दै गरेको टिन भयो, खन्द्रङ्ग बजेको छ नि त्यो स्टिल भाँडा भयो, हरेक विकल्पहरू त छन् नि त। भनेपछि समाधानको त विकल्प खोज्ने हो नि। माइतीघरको आन्दोलनले बाँदर भाग्छ भने त राम्रै कुरा हो, अन्यथा समाधानको विकल्प खोज्नुपर्छ।
सम्भव छ उसो भए?
किन सम्भावना छैन? समाधानको विकल्प नभएको समस्यै छैन।
अब महावीर पुन उहाँले नै आवाज उठाउनुभयो, धेरै लामो समयदेखि आवाज उठाइराख्नु भएको, अहिले फेरि अब उहाँले नै आवाज उठाएको, अहिलेको सरकारले माग पनि।